हामीले सत्याग्रह घोषणा गऱ्यौँ। तर यो सत्याग्रह गर्नु कुनै रहर होइन, यो बाध्य परिस्थिति हो। 72 घन्टासम्म पानी नखाएर सत्याग्रह गर्ने मैले घोषणा गरेको छु।
यो सत्याग्रहले राज संस्था पुनर्स्थापना गर्छ भन्नेमा ढुक्क हुनुहुन्छ तपाईँहरू? आशावादी हुनुहुन्छ?
यो स्वतन्त्र नागरिक समाजको मात्रै दायित्व होइन भनेर मैले जाहेर गरेँ। ले भनेका कुरा राजनीतिक दलहरूले मान्दैनन् भने नागरिक आन्दोलन सत्याग्रह पछाडि चाहिँ नेपालमा चाहिँ नागरिक आन्दोलन हुन्छ भनेर
अब यो जनताको रगतको बलिदानबाट प्राप्त जुन सङ्घीयता गणतन्त्रको माथि ब्याक गर्ने अवस्था छैन तपाईँको।
हेमविक्रमजी, जनताले ल्याएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई किन स्वीकार गर्न सक्नुहुन्न तपाईँहरू?
होइन। अहिले होइन,
र हामीले हिन्दू धर्मलाई पनि निषेध गरेका छैनौँ।
एउटा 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 कुरो यसो,
म आफै मैले अघि भनिसकेँ, म हिन्दू धर्म मानिरहेको अवस्था छु। यस्ता कुरो
राज्यको धर्म हुन्न भने अनि राष्ट्रपति चाहिँ मन्दिर मन्दिर चारेर पुराना पहिला राजा तानाशाहहरू जस्तो तामझाम गरेर के नाटक देखायो देशको हे तेरिका धर्मनिरपेक्षको परिभाषा के हो भने होइन, त्यो
यस्तो छ। अब सबै चाडपर्वहरूको हामीले सम्मान गर्नु पर्यो। यही कारण मैले अर्कोको धर्मको सम्मान गर्नुपर्छ, अर्कोको चाडपर्वलाई हामीले सम्मान गर्नुपर्छ पर्दैन?
5000 वर्षको इतिहासलाई लिपिबद्ध संविधानमा गर्नुपर्छ पर्दैन। नेपालले सङ्घीयता धान्दै धान्दैन। अब उहाँ नेताजी यहीँ हुनुहुन्छ, त्यो 884 जना सांसद बनाएर यो मुलुकको अर्थतन्त्रले धान्छ कि धान्दैन? तर यो देशको सङ्घीयता छिटोभन्दा छिटो खारेज गर्ने, त्यो 5 नम्बर प्रदेशको के हैसियत के छ, 6 नम्बर प्रदेशको हैसियत के छ? त्यो 4 केला ओखर बेचेर 6 नम्बर प्रदेश चल्छ र विदेशीले एड कति दिन दिन्छ? तपाईँ धनी हुन्जेल गरिब पाल्नुहुन्छ क्या? तपाईँ आफै गरिब भए दिन अनि कसलाई दिनुहुन्छ?
र मुख्य गरी के
अनि यहाँ मिल्छ त? ल बताइदिनुहोस् तपाईँ, यहाँ मिल्छ?
छ भने यहाँ तपाईँको म भनिरहेको छु, मैले भनिरहेको छु, यो मुलुकका यथास्थितिवादी पार्टीहरू विशेष गरी नेपाल कम्युनिस्ट पार्टी र काङ्ग्रेसले यो गणतन्त्र, यो सङ्घीयता, यो धर्मनिरपेक्षतालाई कमजोर बनाएर यो मुलुकमा फेरि राज संस्था फर्काउने।
यही ललितपुरमा मिल्छ कि मिल्दैन? त्यो एउटा अनपढ जङ्गबहादुरले नगरेको गल्ती। अब हामी दुई चार अक्षर पढेकाले होइन, मैले भने आज जति अधिकार दिएको थियो त राष्ट्रपतिलाई, विद्या भण्डारीजी राष्ट्रपति हुनुहुन्छ, त्यति अधिकार दिएर राखिदिउँ न। शेरबहादुरजीले कमैया मुक्त भन्नुभयो, घरबाट निकालिदिनु भयो, आजसम्म व्यवस्थापन भएको छ? कहीँ भएको छ? राजाले नै भन्नुभयो नेपाली जनताले राज संस्था आवश्यकता महसुस गरेको छ कि छैन सिलवालजी भनेर मलाई क्वेसन गरे भने मलाई राजा बनाइदेऊ भनेर कहीँ हिँडेको देख्नु भएको छ तपाईँले? उहाँले मलाई क्वेसन गर्नुभयो, तपाईँले चाहिँ राज संस्था जनताले चाहन्छन्, गल्ती राजनीति दलले गर्ने। अनि यो देशको परम्परालाई धानेर बसेको सावंशी राज संस्थालाई लगेर हिलो छापेर अनि हामीले समृद्धि हासिल गर्न सक्छौँ?
कमल थापाको कारणले पनि राज संस्थावादी अथवा राजावादीहरूलाई कमजोर बनाएको अवस्था छ। केही मान्छेहरू कुरिरहेका छन् मिडियामा, ज्ञानेन्द्र शाही लगायत रवि लामिछाने लगायतको टिमहरू र केही मान्छेहरू खुलेर राज संस्था फर्काउन खोजिरहेछन्।
संविधानको प्रस्तावनले नेपाल भन्ने देश चिन्दैन, अनि कुन निर्वाचनमा भाग लिने भन्ने कुरा आयो कि यो पढ्नुहोस् न, यो देशमा 7 राजनीतिक पार्टी है तेरिका राजावादी राजाको पार्टी नै छैन।
अनि उहाँलाई फसाए भन्न खोजेको, आफ्नै पार्टीले फसाए, राजावादीले।
अस्ति मसँग क्लियरै गरिसक्नु भयो होइन, हिजै थिएन।
अहिले छैन त्यतिखेर हिजो कमल थापाहरूले त सहयोग गरेको, टङ्क खनालहरू मन्त्री भयो, सञ्चार मन्त्री, गृहमन्त्री तुलसी गिरी।
है तेरि अर्को कुरा, है तेरि ए बाबा, है तेरिका मन्त्री भए कमसेकम राणा भागे, राणा त भागे नि 7 सालमा। अब कम्युनिस्ट पार्टी भाग्यो भने बुझाउने मान्छे त चाहियो नि।
दर्शकवृन्दहरू, आज हामीसँग कुराकानी गर्नको लागि स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवाल र समाजवादी पार्टीका केन्द्रीय सदस्य रामप्रसाद रिजाल हुनुहुन्छ। विशेष त समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले पूर्व राजा ज्ञानेन्द्र शाहलाई अब चुनावमा भाग लिएर अगाडि आउनको लागि उहाँले च्यालेन्ज दिइसक्नु भएको अवस्था र हेमविक्रम सिलवालजीले अभियान चलाइरहनु भएको छ। अभियानमा राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्रको माग लिएर चाहिँ उहाँहरू अब निकट भविष्यमा नै सत्याग्रह गर्ने योजनामा हुनुहुन्छ, देशव्यापी आन्दोलन चलाउने तयारीमा हुनुहुन्छ। स्वागत छ यहाँहरू दुवैजनालाई PNB खबर डटकममा।
नमस्कार, धन्यवाद।
धन्यवाद।
हेमविक्रमजी, भर्खरै मात्र पूर्व राजासँग तपाईँको भेट भयो भनेर सञ्चार माध्यममा खबर आएको छ, भेट भएको हो?
भेट भएको हो,
के कुराकानी भयो त्यसमा?
यही सत्याग्रहकै विषयमा छलफल भयो। विशेष गरी सत्याग्रह किन गर्न लाग्नुभयो र सत्याग्रह गर्नुपर्ने आवश्यकता किन पर्यो भन्ने कुरा भयो। त्यसै विषयमा हामीले चाहिँ मैले चाहिँ सत्याग्रह गर्नुपर्ने परिस्थिति चाहिँ हामीले पटक पटकको आन्दोलन, खबरदारी, विज्ञापन पत्रबाट सुनाइ नभएपछि अब हामीले चाहिँ अलिकति कठोर नीति अपनाउनु पर्ने हो कि भन्ने हिसाबमा चाहिँ हामीले सत्याग्रह घोषणा गऱ्यौँ। तर यो सत्याग्रह गर्नु कुनै रहर होइन, यो बाध्य परिस्थिति हो। 72 घन्टासम्म पानी नखाएर सत्याग्रह गर्ने मैले घोषणा गरेको छु।
अब यो सत्याग्रह के भयो भने पहिला चाहिँ भारतमा ब्रिटिस विरुद्धको आन्दोलनमा भएको सत्याग्रह जुन महात्मा गान्धीले गर्नुभयो, त्यो चाहिँ 2042 सालमा पञ्चायतले दलमाथि लगाएको प्रतिबन्ध खोलियोस् भनेर गरियो थियो र त्यसै सिलसिलामा यो तेस्रो सत्याग्रह हो। यो सत्याग्रह चाहिँ किन गर्नु बाध्यता पर्यो भने नेपाल एकमात्र हिन्दू अधिराज्य र यसको चाहिँ विश्वको एकमात्र यो चिनारी थियो र यो नेपालीहरूको एउटा आइडेन्टिटी हो भन्ने हिसाबमा त्यसलाई चाहिँ संविधानमा समावेश गरियोस् भन्ने हिसाबले हामीले चाहिँ विभिन्न मोर्चाबाट खबरदारी गऱ्यौँ, ज्ञापन पत्र बुझायौँ। यो सुनाइ नभएपछि हामीले चाहिँ यो बाध्यपाध्यता
पूर्व राजाले के भन्नुभयो? तपाईँहरूले सत्याग्रह गर्दै हुनुहुन्छ मङ्सिर 1 गतेदेखि,
उहाँले अब त्यो मुलुकको आवश्यकता अनुसार तपाईँहरूले तय गर्नुभएको कुरा रहेछ र चाहिँ अब तपाईँहरू किन गर्न लाग्नुभयो यो सत्याग्रह भन्ने विषयमा चाहिँ तपाईँसँग नै भेटेर चाहिँ केही कुराहरू जिज्ञासा बुझौँ भन्ने उहाँलाई लागेको कारणले दर्शन भेट्नु।
यो सत्याग्रहले राज संस्था पुनर्स्थापना गर्छ भन्नेमा ढुक्क हुनुहुन्छ तपाईँहरू? आशावादी हुनुहुन्छ?
यो स्वतन्त्र नागरिक समाजको मात्रै दायित्व होइन भनेर मैले जाहेरी गरेँ। हामीले अहिले राजनीतिक पार्टीहरूलाई पनि भनिरहेका छौँ र चाहिँ दुई तिहाईको नेपाल कम्युनिस्ट पार्टीलाई पनि आग्रह गरिरहेका छौँ, नेपाली काङ्ग्रेसलाई पनि आग्रह गरिरहेका छौँ, राजापालाई पनि आग्रह गरिरहेका छौँ, फोरम र नयाँ शक्ति मिलेर भनेको समाजवादी पार्टीलाई पनि यो आग्रह हो। यो नागरिक समाजको मात्रै दायित्व होइन, मुलुक नागरिक समाजलाई मात्रै चाहिने त होइन नि त, राजनीतिक पार्टीलाई पनि चाहिने हो। त्यो भएको कारणले गर्दा हामीले राजनीतिक दलहरूलाई नै हामीले आग्रह गरिरहेका छौँ। तर हामी नागरिकले भनेका कुरा राजनीतिक दलहरूले मान्दैनन् भने नागरिक आन्दोलन सत्याग्रह पछाडि चाहिँ नेपालमा चाहिँ नागरिक आन्दोलन हुन्छ भनेर मैले जारी गरेँ।
रामप्रसाद रिजालजी, उहाँले जुन किसिमको माग राखिरहनु भएको छ, सत्याग्रहमा जाँदै हुनुहुन्छ, तपाईँको पार्टीसँग पनि उहाँहरूले आग्रह गरिसकेको अवस्थामा राजसंस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापनाको मागलाई लिएर सत्याग्रह गर्दै हुनुहुन्छ, कसरी लिनु भएको छ तपाईँहरूले यो अभियानलाई?
हजुर, मुख्य गरी म पार्टीको केन्द्रीय सदस्य प्लस प्रचार विभाग समिति सदस्य पनि छु र मुख्य गरी के हो भने मुलुकमा तपाईँको 62-63 सालको जनआन्दोलन, मधेस आन्दोलन, माओवादीको सशस्त्र विद्रोह लगायत ठुलो त्याग, तपस्या र बलिदानबाट यो मुलुकमा गणतन्त्र आएको छ, सङ्घीयता आएको छ।
मान्नुहुन्छ, तयार हुनुहुन्छ राजसंस्था पुनर्स्थापनाको लागि?
त्यस कारणले हाम्रो पार्टीको निर्माण भएको, जन्म भएको पनि यो सङ्घीयताको, गणतन्त्रको, यो धर्मनिरपेक्षताको रक्षाको लागि अहिले हाम्रो पार्टीले त्यो किसिमका गतिविधिहरू, त्यो किसिमका आफ्ना समितिहरू पनि बनाइरहेको अवस्था छ। विभिन्न 11 प्रदेशमा तपाईँको आफ्नो पहिचानका प्रदेशहरू पनि निर्माण गरिरहेछ पार्टीको सङ्गठनको रूपमा। त्यस कारणले मैले जोड दिन खोजेको कुरो के हो भने अब यो गणतन्त्र हो, यो लोकतन्त्र हो, सबैले आफ्नो किसिमका विचारहरू, आफ्ना किसिमका गतिविधिहरू राख्न छुट पाइन्छ। अब यो मुलुकलाई मा राजा ल्याउने कि नल्याउने, राज संस्था ल्याउने कि नल्याउने, यो मुलुकमा तपाईँको चाहिँ यो हिजोको तपाईँको संविधान सभाको चुनाव जुन सम्पन्न भयो पहिलो र दोस्रो, त्यो चुनावको म्यान्डेटले तपाईँको संविधान नेपालमा जारी भएको हो, नेपाली जनताले नि त्यो संविधान जारी भएको हो। त्यस कारणले मैले जोड दिन खोजेको कुरो के हो भने तपाईँले भने जस्तो हाम्रा पार्टीका अध्यक्ष बाबुराम भट्टराईजीले चाहिँ राजालाई चाहिँ चुनावमा आउनु भनिरहनु भएको छ। यो कुरो मैले बाबुरामजी नयाँ शक्तिबाट समाजवादीमा जुन पार्टी एकता भयो रूपमा फोरम र तत्कालीन नयाँ शक्ति, त्यो हुनुभन्दा एक वर्ष अगाडि मैले उदयपुरको एउटा कार्यक्रममा पूर्व राजालाई मैले तपाईँ यदि राजनीतिमा सक्रिय हुने हो भने यो गणतन्त्र लोकतन्त्र तपाईँलाई छुट्छ, तपाईँ
राजसंस्था पुनर्स्थापना हुन्छ कि हुँदैन नेपालमा?
पार्टी खोलेर आउनु मैले भनिसकेँ, यो हुन हुँदैन।
तपाईँहरू सरकारमा हुनुहुन्छ, तपाईँको पार्टी,
अब यो जनताले ल्याउने कुरो हो, जनमतले ल्याउने कुरो हो।
जनताले त सङ्घीयता रुचाएका छैनन् अहिले,
त्यस कारणले हामीले भनिरहेछौँ। अब रुचाएको छ कि छैन भन्ने कुरो त तपाईँको अब पुस तपाईँको मङ्सिर 14 गते पनि उपनिर्वाचन हुँदैछ नि केही ठाउँमा, त्यहाँ चाहिँ अब भिड्दा भइगयो नि त। राज संस्थावादीहरू अथवा यो मुलुकमा राजा चाहिन्छ, यो देशमा हिन्दू धर्म चाहिन्छ। हामीले हिन्दू धर्मको विरोध गरेको छैन, हामीले सबै धर्मलाई समान अधिकार दिउँ। राज्यको रूपमा कुनै धर्मलाई चाहिँ विभेद गर्नु हुँदैन र
तर धर्ममाथि त निरन्तर हिन्दू धर्ममाथि आक्रमण हुँदै आइरहेको छ नि।
आक्रमण भएको छैन। के म आफै हिन्दू धर्म मानिरहेको छु। र अर्को कुरो महामानव बीपी कोइरालाले पनि नेपाललाई चाहिँ यो हिन्दू धर्म भन्नु चाहिँ यो चाहिँ महाझेल हो, हिन्दू धर्म होइन। नेपाल चाहिँ हिन्दू धर्म पुरै हुन सक्दैन। यो सबै जातिका धर्म, संस्कार, संस्कृति विभिन्न बहुभाषी बहुजातीय मुलुक हो। त्यस कारणले सबैका धर्म, संस्कार, संस्कृतिहरूलाई राज्यले संरक्षण गर्नुपर्छ भन्ने कुरो हो। र मुख्य कुरो राज संस्था आउने कुरो चाहिँ हामीले कल्पना गर्न सक्दैनौँ।
कल्पनै गर्न नसक्ने चिज किन तपाईँहरू पुनर्स्थापना गर्नुपर्छ भनेर लागिरहनु भएको छ हेमविक्रमजी?
त्यसै जादुको छरीमा आउँदैन, जादुको छरीमा त आउने होइन भन्नु खोज।
होइन, एउटा के हुन्छ भन्दाखेरि संसारको एउटा डक्ट्रिन के छ भन्दाखेरि नहुने भन्ने कुरा केही पनि छैन, सम्भावनै सम्भावना छ।
राजनीतिमा हरेक कुरा सम्भव छ।
अब प्रजातन्त्रको कुरा गर्ने हो भने बेलायत जस्तो मुलुकले प्रजातान्त्रिक अभ्यास गर्दाखेरि त्यहाँ राजसत्ता फालेर अभ्यास गर्यो र फेरि पुनर्स्थापना गर्यो, लगभग त्यहाँ 10-11 वर्षको अवस्थामा पुनर्स्थापना भयो। अब हाम्रो देश जस्तोको कुरामा चाहिँ जति सैद्धान्तिक कुरामा उहाँले गरेको कुरा आफ्नो ठाउँमा सही छ, तर नेपालमा सुहायो कि सुहाएन, हामी कुन धरातली स्थितिमा छौँ, हामीले भन्न खोजेको त्यो हो, निषेध नगरौँ, अब सबैजना अड्दै जाउँ। अझै पनि मैले त के देख्छु भने यो देशलाई अझै 500 वर्ष चाहिँ राष्ट्र अध्यक्षको भूमिकामा चाहिँ राजसंस्था आवश्यक पर्छ। किन मैले यो भने भन्दाखेरि हाम्रो देशमा 2007 सालमा प्रजातन्त्र आएको त ध्रुव सत्य हो, तर 2018 सालमा आएर प्राइमरी स्कुल खुलेको छ। मेरै बुवाले पढ्न पाउनु भएन यो मुलुकमा। त्यो भएको कारणले गर्दा शिक्षाको अपरिहार्यता र शिक्षा के हो भन्ने कुरा नै जनतालाई थाहा भएन। अहिले पनि तपाईँ मेरै घरमा पनि पढाइ लेखिसकेपछि जागिर खानुपर्छ भन्ने मानसिकता छ। शिक्षा भनेको के हो त्यसको परिभाषा हुनु पऱ्यो पहिला। शिक्षा भनेको आफू चाहिँ मुलुकको विषयमा जान्न सक्ने र अर्कालाई बुझाउन सक्ने र कसैले लपन सपन नगरोस् र चाहिँ उसको योग्यताको आधारमा उसले रोजगारी पाओस् भन्नको लागि शिक्षाको विकास हुनुपर्थ्यो। तर शिक्षा पछाडि प्रजातन्त्र अगाडि भएको कारणले गर्दाखेरि यो नेपालको चाहिँ यो स्थायित्व हुन नसक्नुको कारण यो हो। त्यो भएको कारणले गर्दा हामीले के भन्यो भन्दाखेरि अहिलेको परिस्थिति
तपाईँले भनिरहनु भएको छ पृथ्वीनारायण शाहले यो मुलुकलाई एकीकरण गरेका हो, हामीले सम्मान गर्नुपर्छ भनेर भनिरहनु भएको छ। रामप्रसाद रिजालजी, यसलाई मान्न तयार हुनुहुन्न तपाईँ?
अब मुख्य कुरो के हो भने तत्कालीन समयमा पृथ्वीनारायण शाहले जुन किसिमले 52-53 राज्यहरूलाई टुक्रा गरेर एकीकरण गरेको थियो त्यो समयको माग थियो। हामीले 100% होइन भन्न सकिँदैन। त्यस बेला तपाईँको विभिन्न राज्यहरूमा टुक्रा टुक्रा भएको, द्वन्द्व बढेको र नेपाललाई त्यस बेला विदेशी राष्ट्रले चाहिँ तपाईँको उपनिवेश बनाउन खोजिरहेको, भारतले अङ्ग्रेजहरूमा शासन गरिरहेको पनि थियो पछि। भन्न खोजेको कुरो के छ भने त्यस्तो अवस्था थियो। त्यस कारणले पृथ्वीनारायण शाहको कदमलाई हामी ऐतिहासिक कदमै मान्नुपर्छ। र तर पनि अहिलेको अवस्था त्यस्तो छैन। अहिले के छ भने मुलुक चाहिँ तपाईँको गणतन्त्र सङ्घीयतामा गइसक्यो। यही गणतन्त्रको लागि, सङ्घीयताको लागि मानिसहरूको सत्रौँ हजार मानिसहरूले यहाँ बलिदान दिएको अवस्था छ।
त्यसलाई किन स्वीकार्न सक्नुहुन्न तपाईँहरू हेमविक्रमजीहरू?
त्यस कारणले अब यो जनताको रगतको बलिदानबाट प्राप्त जुन सङ्घीयता गणतन्त्रको माथि ब्याक गर्ने अवस्था छैन तपाईँको।
जनताले ल्याएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई किन स्वीकार गर्न सक्नुहुन्न तपाईँहरू?
होइन, अहिले होइन उहाँ होइन, एउटा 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 कुरो यसो
र हामीले हिन्दू धर्मलाई पनि निषेध गरेका छैनौँ। म आफै मैले अघि भनिसकेँ, म हिन्दू धर्म मानिरहेको अवस्था छु। त्यस कारणले हामीले के भनिरहेका छौँ, यो संविधानै संशोधन गर्नुपर्छ भनिरहेका छौँ।
होइन
किनभने संविधान गलत छ, परिभाषाहरू गलत छ।
हो, संविधान हो, तपाईँको कुरामा म आउँछु।
धर्मनिरपेक्ष भनेको के हो?
होइन, संविधान संशोधन हुनुपर्छ यो कुरा हो।
धर्मनिरपेक्ष भनेको सनातनदेखि मान्दै आएका धर्महरूको संरक्षण गर्ने भनिएको छ। तर धर्मनिरपेक्ष सेक्युलरिजम भनेको तपाईँको राज्यको कुनै धर्म हुँदैन, राज्यको सबै धर्महरू समान। यस्ता कुरो
राज्यको धर्म हुन्न भने अनि राष्ट्रपति चाहिँ मन्दिर मन्दिर चारेर पुराना पहिला राजा तानाशाहहरू जस्तो तामझाम गरेर के नाटक देखाएको राज्य?
यस्तो छ। अब एउटा कुरो के छ, सबै धर्मको सम्मान गर्नु पर्यो हामीले, सबै चाडपर्वहरूको हामीले सम्मान गर्नु पर्यो।
यहाँ सुन्नुहोस् न, धर्म राज्यले धर्म कहाँ धर्मनिरपेक्षको हे तेरिका धर्मनिरपेक्षको परिभाषा के हो भने होइन,
यही कारण मैले अर्कोको धर्मको सम्मान गर्नुपर्छ, अर्कोको चाडपर्वलाई हामीले सम्मान गर्नुपर्छ पर्दैन।
त्यो ततिर लग्नु न, त्यतातिर मिलेन भने धर्म होइन।
मैले अस्ति त एउटा मङ्गल पार्टीले चाहिँ तपाईँको दसैँलाई बहिष्कार गर्यो, त्यसको मैले फेसबुकबाट विरोध गरेको छु।
ए होइन, तपाईँ राजनीति गरिरहनु भएको छ नि मित्र, होइन, तपाईँ राजनीति गरिरहनु भएको छ नि, तपाईँकै कुरामा म आइदिउँ है त।
हरेक जातका धर्म संस्कार चाडपर्वहरूलाई सम्मान गर्नुपर्छ। हजुर,
धर्मनिरपेक्षको परिभाषा भनेको अहिलेसम्म विश्वमा चाहिँ ठुला ठुला राइटरहरूले लेखेका र दार्शनिकहरूले र चाहिँ हाम्रा चाहिँ के अरे कुरान हेर्नुहोस्, तपाईँको बाइबल हेर्नुहोस्, हाम्रो महाभारत हेर्नुहोस्, गीता हेर्नुहोस्, धर्मनिरपेक्ष भन्नुको अर्थ नै नास्तिक हुनु हो भनेको छ। त्यो नास्तिक प्रयोग किन गरियो नेपालमा? बरु ल संविधानमा धर्मको एक शब्द नलेखिदिए अब विवाद आउँथ्यो, धर्मको कुरा जोड्नु पर्थ्यो, पर्थेन नि। किन जोड्ने? कुनै पनि कुराको लिपिबद्ध नगरौँ न, होइन? धर्म स्वतन्त्रता आफ्नो पशुपतिनाथमा जानु कसैले रोकेको थियो हिजो? के चर्चमा जान कसैले रोकेको थियो? जामे मस्जिदमा जान कसैले रोकेको थियो?
भएकै थिएन।
हो, त्यो भएको कारणले गर्दाखेरि संविधानमा 94% यही 2068को जनगणनाले, नेताज्यू तपाईँलाई म भनिदिन्छु, 68को जनगणनाले 94% हिन्दू भन्छ यो मुलुकमा। अनि संसारले हेर्दाखेरि अलिक नसुहाउँदो काम नगर्नुहोस् भने हो। तपाईँहरूलाई नै हामीले सुझाव हो। नागरिक समाजले त तपाईँलाई भन्ने हो नि, नागरिक समाज राजनीति गर्ने त होइन।
राजादेखि रन्कासम्म त मैले हिजो भने त राजालाई गएर के हो, पारदर्शी हुनु पर्यो। तपाईँ अभिभावक हो। 240 वर्षको इतिहास भनिएको छ, यो देशको 5000 वर्षको इतिहास छ। त्यो 2000 के अरे 5000 वर्षको इतिहासलाई लिपिबद्ध संविधानमा गर्नुपर्छ पर्दैन? प्रस्तावना के लेखिएको छ? तपाईँले पनि हेर्नुभयो होला संविधान जनयुद्ध र जनआन्दोलनको जगमा बनेको संविधान, त्योभन्दा अगाडि यो मुलुक थिएन। त्यो कुरा ध्यान पुऱ्याउनु परेन। मैले भने कि तपाईँ र म कसरी उत्पादन भयो त, मेरो बाउ कसरी उत्पादन भयो, मेरो हजुरबाउ त्यही थिएन। इतिहास त देशको जोडिनु पऱ्यो नि।
अब यो कुरो
हो, यहाँ सुन्नु न, तपाईँको आवेगमा आएर साथीहरूले पृथ्वीनारायण शाहको शालिग पनि तोडे होइन, छुटे, त्रिभुवनको शालिग पनि तोडे।
छुटे
शालिगले के मलाई खाना खान दिए, मलाई यति बजेट छुट्याइदियो भनेको थियो र? यो के यही हो कि प्रजातन्त्रको परिभाषा जनतालाई पनि बुझाउनु पर्यो। अब राजनीतिक पार्टीहरूले अहिले आजसम्म जे जे जस्तै गर्दै आए पनि अब सबैले बुझ्ने परिभाषामा आउनुपर्छ। अब हामीले स्वतन्त्र नागरिक समाजले भनेको त्यो हो। हामी निर्वाचन आयोगमा दल दर्ता त छैनौँ नि। भोलि 5 वर्षपछि निर्वाचन हुँदा त हामी त भोटर न हौँ। भोटरको कुरा नेताले सुन्दैनन् भने कस्तो खालको देश हो त्यो?
अब के छ भने यो संविधानको विषयमा म के भन्छु भने यो संविधान हिजो जारी भएपछि तत्कालीन सङ्घीय समाजवादी फोरम नेपालले च्यातेको थियो, जलाएको थियो, किनभने यो संविधान विभेदकारी छ, अपूर्ण छ, यसलाई संशोधन गर्नुपर्छ। 70-80वटा धाराहरू तपाईँको विभेदकारी छन्। त्यस कारणले राज्यको कुनै धर्म हुँदैन, राज्यले सबै धर्मलाई समान गर्नुपर्छ, सबै जातका धर्म संस्कार चाडपर्वहरूलाई के गर्नुपर्छ, समान गर्नुपर्छ। मैले अघि पनि भने हिन्दू धर्म अन्तर्गत मनाइने दसैँमा मङ्गोल एउटा पार्टी रहेछ, अर्गनाइजेसनले चाहिँ तपाईँको कुन जिल्लामा हो त्यहाँ मैले हेरेँ, जिल्लाको नाम बिर्सेँ मैले, चाहिँ बहिष्कार गरेको, विरोध गरेको।
मङ्गल अर्गनाइजेसन।
त्यस कारणले कसैलाई पनि कुनै धर्म अथवा कुनै जातको चाडपर्वकोलाई मनाउन छुट छ, मनाउनु मन छैन नमनाउँदा हुन्छ, विरोध गर्ने बहिष्कार गर्ने अधिकार छैन।
ठिक छ, अब संविधान संशोधनको कुरा निकाल्नुभयो।
हजुर,
दसैँ तिहार दसैँ लगत्तै सरकारले संविधान संशोधन गरेन भने सरकारबाट बाहिरिन्छौँ भन्नुभएको थियो, के भइरहेको छ?
हामीले भनिरहेको मुख्य कुरो छठपछि संविधान संशोधनको प्रक्रिया नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार र तिनका प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डले हस्ताक्षर गरेछ, अहिलेसम्म गरेको छैन। यदि नगरेको अवस्थामा हाम्रो पार्टीलाई सरकारमा बस्नु, हाम्रा पार्टीका अध्यक्ष उपेन्द्र यादवको नेतृत्वमा सरकार सडकमा आउनुपर्ने परिस्थिति बन्छ।
सडकमा आउनुहुन्छ तपाईँहरू? हो, ठिक छ।
र अर्को कुरो, मुख्य कुरो हाम्रो पार्टी छठ मैले भन्न खोजेको मेरो कुरो सक्नु र तर पार्टीले केन्द्रीय समितिको बैठक 1 कार्तिक महिनाको 29 र 30 गते काठमाडौँमा राखेको छ।
जस्तो तपाईँहरू सडकमा आउँदै हुनुहुन्छ छठपछि, उहाँहरू पनि छठपछि सत्याग्रहको आन्दोलनको क्रममा हुनुहुन्छ, तपाईँहरू सँगै आउँदै हुनुहुन्छ सडकमा?
त्यस कारणले संविधान संशोधनको विषयमा, सरकारमा बस्ने कि नबस्ने विषयमा, सरकारले गरेका काम कारबाहीको विषयमा, मन्त्रीहरूले गरेका काम कारबाहीको विषयमा सरकारमा गएर र पार्टी एकता भइसकेपछि समायोजन प्रक्रियामा हामी छौँ। विभिन्न जिल्लाहरूमा समायोजन भइरहेको छ। यही 8 गते तपाईँको चाहिँ कार्तिक धरानमा प्रदेश नम्बर 1 को समायोजन हुँदैछ नयाँ शक्तिसँग, नगर समितिहरू जिल्ला समितिहरू भइरहेछ, त्यो पनि समीक्षा गर्ने छ र राजपासँग एकीकरणको कुरो पनि आइरहेको छ। यी सबै विषयमा कसरी बढ्ने भन्नको लागि पार्टीको केन्द्रीय समितिको बैठक 29 र 30 गते बस्दैछ। त्यो बैठकले 2 दिन बसेको बैठकले यी सबै विषयमा यावत विषयहरूमा निर्णय गर्नेछ र निर्णय गर्नुभन्दा अगाडि मैले अब यसै भन्न सक्दिनँ, तर मुख्य कुरो पार्टीको बैठक बसे पनि नबसे पनि, निर्णय गरे पनि नगरे पनि संविधान संशोधनको प्रक्रिया बढेन, संविधान संशोधन भएन भने हामीलाई सरकारमा बस्नु नैतिक अधिकार हुने छैन। किनभने हाम्रो मुख्य एजेन्डा भनेको संविधान संशोधन गर्ने हामी सरकारमा गएका हौँ। तर नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व संविधान संशोधनमा चाहिँ अगाडि बढेन भने हामीले सडक आन्दोलनको हामीलाई विकल्प छैन। हामी अझै पनि
सडक आन्दोलनमा तपाईँहरू सँगै आउनुहुन्छ, उहाँहरूले पनि सडक आन्दोलन गर्दै हुनुहुन्छ नि,
अब यस्तो कुरो छ, सँगै आउने नआउने भन्दा हाम्रा एजेन्डा मुद्दाहरूमा उहाँहरू आउनुभयो भने हामी त्यो किसिमले सडक आन्दोलन गर्ने हो। अब मुद्दा अब मुख्य कुरो के छ भने यो देशलाई बलियो बनाउने, यो देशलाई आर्थिक समृद्धि, यो देशमा विभिन्न चाहिँ तपाईँको चाहिँ अहिले के छ भन्दा बेरोजगारी समस्या बढिरहेको छ।
उहाँहरूको छुट्टै छ एजेन्डा भनिसक्नुभयो नि।
तपाईँको पढे लेखेका मान्छेहरू चाहिँ अहिले के छ भन्दा बेरोजगारी, यहाँका विश्वविद्यालय क्याम्पसहरू चाहिँ बेरोजगारी उत्पादन गर्ने कारखानाको रूपमा विकास भइरहेका छन्, भएका उद्योगधन्दाहरू बन्द भइरहेका छन्। यो देशमा लुटतन्त्र बढिरहेको छ, यो देशमा भ्रष्टाचारहरू बढिरहेको छ। यो देशमा चाहिँ अहिले भनौँ न सरकारको नेतृत्व गरेको पार्टी नेपाल कम्युनिस्ट पार्टी भनेको नेताले कमाउने पार्टीको रूपमा अगाडि बढिरहेको छ। त्यस कारणले अब पुराना मैले भनिसकेँ हामी संविधान संशोधन गर्न सरकारमा गएका छौँ, संविधान संशोधन भएन भने हामी सरकारमा बस्दैनौँ।
तपाईँ फेरि सरकारमै हुनुहुन्छ,
त्यस कारणले अब पुराना शक्तिहरू काङ्ग्रेस नेपाल कम्युनिस्टबाट यो देशको अब नेतृत्व हुन सक्दैन। त्यस कारणले हाम्रो पार्टीको निर्माण भएको अवस्था छ वर्तमान नेपालको राजनीतिमा। तपाईँले भन्नुहोस्।
तर तपाईँहरूले त फेरि जातीय पहिचानको आधारमा 11 प्रदेश हुनुपर्छ भनिरहनु भएको छ नि, जाति जातिबीच फेरि द्वन्द्व फैलाउन खोज्नु भएको।
अब एउटा कुरो, यो मुलुकलाई सङ्घीयतामा लैजाने हो भने यो सङ्घीयतामा लैजानको लागि संविधान जारी गर्ने पार्टी त हिजोका काङ्ग्रेस, एमाले, माओवादीले नै हुन्। यो देशलाई सङ्घीयतामा लगे, 7 प्रदेश भए पनि त्यतिखेर विभिन्न आन्दोलनहरू भएका छन्, त्यसमा सहमति सम्झौताहरू पनि भएका छन्। त्यस कारणले यो सङ्घीयता भनेको जातीय मुक्तिको लागि हो, तपाईँ हेर्नुहोस्। र वर्गीय मुक्तिको लागि,
हेमविक्रमजी, नेपालमा जातीय पहिचानको आधारमा प्रदेश सङ्घीयतामा लैजाने हुन्छ मुलुकलाई?
वर्गीय मुक्तिको लागि समाजवाद, यो जातीय पहिचानको जुन कुरो छ यो सङ्घीयताको लक्ष्य, धर्म, उद्देश्य हो, मर्म, विशेषता अनुसार
हेमविक्रमजी एकछिन
अब
हामी गएका छौँ।
नेपालले सङ्घीयता धान्दै धान्दैन। अब उहाँ नेताजी यहीँ हुनुहुन्छ। अब तपाईँको दुईवटा कुखुराको अन्डामा पनि कर, भैँसीमा पनि कर, कसै अब मेरै अब तपाईँ यो कुरा मैले अस्ति नै पनि भने, अब जग्गा अर्कै कुरा भयो, बाआमा मऱ्यो भने राज्यलाई कर तिर्नुपर्ने भनेपछि यो 884 जना सांसद बनाएर यो मुलुकको अर्थतन्त्रले धान्छ कि धान्दैन?
जग्गामा
त्यो कुरा पहिला त्यो किसिमको अर्थविज्ञहरूसँग छलफल हुनुपर्थ्यो कि पर्थेन? संविधान भनेको के हो? जाँडखाको झोकमा जथाभावी लेख्ने हो र? संविधान सभाबाट संविधान जारी भइरहँदाखेरि उपसभामुख लगायत त्यहाँको पार्लियामेन्टमा रहे त्यो संसद भवनमा रहेका सदस्यले संविधान जारी भएपछि पढ्न पाए। त्यस्तो पनि संविधान हुन्छ दुनियाँमा? डाक्टर बाबुराम भट्टराई आज उहाँहरू एकीकृत हुनुभयो नयाँ शक्ति र चाहिँ फोरम। डाक्टर बाबुराम भट्टराई आफै चाहिँ त्यो मस्यौदाकार, उहाँ संविधान जारी भए भोलिपल्ट ट्रेन टाँगेर निस्केर हिँड्नुभयो। किन भन्दाखेरि मैले भनेको कुरो हुँदै भएन, नभएको कुरो हो भने बाबुरामजीले अब भन्नु पऱ्यो नि त, परेन? जस्तै अब फोरमको कुरा गरौँ, राजपाको कुरा गरौँ, उहाँहरूले त यो संविधानमा सही नै गर्नु भएको छैन जस्तो लाग्छ मलाई।
गरेको छैन भने
संविधानमा सही नै गरेको छैन। बाध्यकारी परिस्थितिमा निर्वाचन जबरजस्त गरिसकेपछि उपयोग जस्तो लाग्छ मलाई। यो फोरम र राजपाले यो निर्वाचनलाई उपयोग गरेर तैपनि संविधान संशोधन गर्छन् कि भन्ने उहाँहरूको कुरा होला। तर उहाँहरूको संविधान संशोधन केमा हुनुपर्ने भन्ने कुरो त मलाई थाहा छैन, त्यो त उहाँले नै जान्ने कुरा हो। तर यो देशको सङ्घीयता छिटोभन्दा छिटो खारेज गर्ने र चाहिँ पूर्ण रूपमा चाहिँ
सङ्घीयताले यो मुलुकलाई विकास दिन सक्दैन, समृद्धि दिन सक्दैन।
यो मुलुकलाई कसरी विकास हुन्छ? 145वटा जाति छ यो देशमा, 145 भाषी छ यो मुलुकमा। अनि त्यो कहाँ मिल्ने कुरा हो र भने यो मान्छे होइन।
तर उहाँहरूले ठिक छ सङ्घीयताको कुरा गर्दा जातीय पहिचानको आधारमा चाहिँ सङ्घीयता लागू हुनुपर्छ भनिरहनु भएको छ, प्रदेश छुट्याइनुपर्छ भन्नुभएको।
अब यो 21औँ कसरी हुन्छ? मैले भने मेरो होइन, सामान्य कुराहरू, मेरै जिल्ला सिन्धुपाल्चोकमा कुन जातीय राज्य घोषणा गरे? यो समावेशी मुलुक हो क्या? यो समावेशी मुलुकमा विकेन्द्रीकरणको विकल्प छैन र विकेन्द्रीकरणमा कति अधिकार दिने भन्ने कुरा हो जनतालाई। त्यो भएको कारणले गर्दाखेरि अब सङ्घीयता कुन अवस्थामा चाहिन्थ्यो? जस्तै कि 46 सालपछि 52 सालदेखि माओवादीले सशस्त्र द्वन्द्व गर्यो, कतिवटा जिल्ला थप्यो त नेपालमा अनि सङ्घीयता हुने। तपाईँ यहाँ उत्तराखण्डको हेर्नुहोस् न, एउटा आदित्य नाथजीले चाहिँ 19 करोड पपुलेसनको चाहिँ धानिरहनु भएको छ। के हाम्रो त्यो स्थिति हो? अस्ति अब चाहिँ केही इन्डियनहरूलाई नागरिकता दिएर तराईमा अलिकति पपुलेसन बढाइयो होइन, त्यही होइन? भनेपछि नेपालमा जनसङ्ख्या पाडियाहरू तराईमा बसोबास गराउनु पर्ने ठाउँमा पारीबाट नागरिकता थप्ने काम भयो नि त अहिले। भनेपछि सङ्घीयता यही के, कुन मोडलको सङ्घीयता हो यो? होइन, नेपालको अर्थतन्त्रले धान्छ। त्यो 5 नम्बर प्रदेशको के हैसियत, के 6 नम्बर प्रदेशको हैसियत के छ? त्यो 4 गेडा ओखर बेचेर 6 नम्बर प्रदेश चल्छ र विदेशीले एड कति दिन दिन्छ? तपाईँ धनी हुन्जेल गरिब पाल्नुहुन्छ क्या? तपाईँ आफै गरिब भए दिन अनि कसलाई दिनुहुन्छ? त्यो भएको कारणले यो
विदेशीको इसारामा आएको यो
अब
कमजोर
सङ्घीयता टिक्छ अब
मुख्य कुरो सङ्घीयता भनेको के हो भने तपाईँको मैले अघि भनिसकेँ, तपाईँको जातीय मुक्तिको लागि सङ्घीयता आएको। यो देशमा अहिले पनि विभिन्न ठुलो जात र सानो जातका कुराहरू छन्, विभिन्न जातिहरू आदि भए पनि व्यावहारिक रूपमा त्यो लागू भएको छैन।
छुवाछुतको अन्त्य त 19 सालमै घोषणा भयो भने अब यो फेरि त्योलाई
र मैले भन्न खोजेको सङ्घीयताको बुझ्नु पर्यो।
19 सालमा
सङ्घीयता भनेको कसरी निर्माण हुन्छ भन्दा तपाईँको हरेक देशको सङ्घीयता, जस्तै तपाईँ स्विजरल्यान्डमा हेर्नुहोस्, त्यहाँको जातीय अवस्था र भाषिक अवस्था र भौगोलिक अवस्थालाई हेरेर प्रदेशहरूको सङ्ख्याको विभाजन हुन्छ, जनसङ्ख्यालाई हेरिँदैन। र मुख्य गरी
अनि यहाँ मिल्छ त? ल बताइदिनुहोस् तपाईँहरू, यहाँ मिल्छ?
के छ भने यहाँ तपाईँको म भनिरहेको छु, मैले भनिरहेको छु, यो देशमा अहिले पनि तपाईँको 1% भन्दा बढी जनसङ्ख्या भएका मानिसहरू जातिहरू जम्मा 9-10 वटा छन् भने शिल्पी भन्छ हाम्रो समुदायले दलितलाई।
यही ललितपुरमा मिल्छ कि मिल्दैन?
दलित भनेको देशका इन्जिनियरहरू हुन्, शिवहरू, अरू पार्टीहरूले अरूले हेपेर दलित भन्छन्, तर हामीले शिल्पी भनेका छौँ। उनीहरू देशभरिबाट भएको उनीहरूको छुट्टै एउटा प्रदेश गरेर तपाईँको 11 प्रदेश बनाएको अवस्थामा पहाडमा 2वटा, पहाडमा 8वटा, मधेसमा दुईवटा र केन्द्रमा शिल्पीसहित एउटा प्रदेश बनाएर ती प्रदेशहरूलाई पहिचानसहितको अधिकार दिएको अवस्थामा र यहाँका प्राकृतिक स्रोतहरूलाई हामीले प्रयोग गरेको अवस्थामा र के गर्न सकिन्छ भने तपाईँको प्रदेशलाई हामी आत्मनिर्भर गर्न सक्छौँ र त्यसबाट यो मुलुकलाई हामी आर्थिक समृद्धिमा लैजान सक्छौँ। जुन उदाहरण मैले पटक पटक भनिरहेछु, विश्वको सबैभन्दा अहिले प्रति व्यक्ति आय बढी भएको देशमा गनिन्छ स्विजरल्यान्ड। त्यहाँ नेपालभन्दा थोरै जनसङ्ख्या र नेपालभन्दा सानो देशमा तपाईँको 49वटा प्रदेशहरू छन् लगभग, धानिरहेको अवस्था छ। तर यहाँ किन धानिरहेको छैन? उहाँले भनिराख्नुभयो कुखुरो बेच्दा पनि कर, भैँसी बेच्दा पनि कर, मान्छे मर्दा पनि कर। यो सङ्घीयतालाई र गणतन्त्रलाई कमजोर बनाउनको लागि यो मुलुकका यथास्थितिवादी पार्टीहरू विशेष गरी नेपाल कम्युनिस्ट पार्टी र काङ्ग्रेसले यो गणतन्त्र, यो सङ्घीयता, यो धर्मनिरपेक्षतालाई कमजोर बनाएर यो मुलुकमा फेरि राज संस्था फर्काउने, गणतन्त्रलाई चाहिँ कमजोर बनाउन चाहिँ अहिलेका नेपाली काङ्ग्रेसै लागेको कारणले अहिले यो कारण के हो भने संविधान संशोधन नगर्नु, सङ्घीयतालाई बलियो नबनाउनु, प्रदेशलाई अधिकारविहीन बनाउनु।
नेपाल कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेसले राजसत्ता फर्काउनलाई कसो के छ तपाईँको रणनीति कारण?
जुन कुरो मैले भनेको छैन, नेपाल कम्युनिस्ट पार्टीका नेतृत्वका मुख्यमन्त्रीहरू र हाम्रो पार्टीका मुख्यमन्त्री 2 नम्बर प्रदेश लालबाबुले चाहिँ पोखरामा बसेर हामीलाई अधिकारविहीन भनेर मिटिङ गरिसकेको अवस्था छ, ध्यान केन्द्रित गरिरहेको अवस्था छ प्रदेश।
हेमविक्रमजी, नेकपा र नेपाली काङ्ग्रेससँग मिलेर तपाईँहरू अब राजसत्ता पुनर्स्थापना गर्न लागि पर्नु भयो।
र अर्को कुरो प्रधानमन्त्रीले के भनेछन् संसदमा भने, संसद चलेको बेला यो सङ्घीय सरकार, प्रदेश सरकार भनेको केन्द्र सरकारको इकाइ हो एउटा भनेका छन्। त्यस कारणले प्रधानमन्त्रीको अभिव्यक्ति र सङ्घीयतालाई कमजोर बनाउने, गणतन्त्रलाई कमजोर बनाउने र यो सङ्घीयतालाई चाहिँ तपाईँको थाप्दैन, ठिक छैन भन्ने किसिमका गतिविधिहरू त्यसमा पनि नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीका ले नेतृत्व गरेका स्थानीय तहका मेयर, उपमेयर र त्यो नगरपालिकाहरूले गरिरहेको कारणले गर्दा यो मुलुकलाई अब ब्याक बनाउनतिर नेपाल मुख्य गरी तपाईँको उहाँहरूले राजा चाहिन्छ भन्नु स्वाभाविक कुरो, किनभने उहाँहरू राज संस्थाको वकालत गर्ने मान्छे, हिन्दू धर्मको वकालत गर्ने मान्छे, उहाँहरूको त्यो नैसर्गिक अधिकार हो।
फर्किन्छ कि फर्किँदैन? पुनर्स्थापना हुन्छ कि हुँदैन?
नैसर्गिक अधिकार भन्छु उहाँलाई म केही भन्दिनँ, होइन।
पुनर्स्थापना हुन्छ कि हुँदैन?
पूर्व राजाले फेरि आउन खोज्नु त उहाँको नैसर्गिक अधिकार हो नि त, लोकतन्त्रमा जो पनि अगाडि आउन सक्छ। तर गणतन्त्र सङ्घीयतालाई कमजोर बनाएर, प्रदेशहरूलाई अधिकारविहीन बनाएर, उत्पीडित वर्गहरूलाई पनि अधिकार नदिएर विभेदकारी संविधानलाई संशोधन गर्न नखोज्नु अहिलेको नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार र तिनका प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड नै राज संस्था फर्काउन लागिरहेको कारणले गर्दा उहाँहरूको आन्दोलन उत्कृष्टमा गइरहेको जस्तो देख्छु मैले, सलबलाइरहेको देखेको छु है मैले। तर लेखेर राख्नुहोस्, राज संस्था फर्किँदैन। त्यसको लागि यो गणतन्त्र, यो सङ्घीयतालाई चाहिँ तपाईँको भनौँ न यसको विकासको लागि, यसको निर्माणको लागि, यसको रक्षाको लागि समाजवादी पार्टीको जन्म भइसकेको छ। हामी
समाजवादी पार्टीले भने जस्तै हेमविक्रमजी चुनावमा आउन तयार हुनुहुन्छ पूर्व राजा ज्ञानेन्द्र शाह?
अब राजा चुनावमा आउने कुरा चाहिँ यो कल्पना गर्न नसक्ने कुरा हो। किन भन्दाखेरि चुनाव लडिरहनुभन्दा त उहाँ यतिकै सम्मानित हुनुहुन्छ। त्यो विवादमा तानेर बेकुफ बनाउने काम गर्नु हुँदैन कसैलाई पनि, होइन। त्यो चाहिँ मेरो मुखले चाहिँ भन्दिनँ। तर के भन्दाखेरि हामीले के भन्यौँ भन्दा सङ्घीयताको मोडल त उहाँले भनिहाल्नुभयो। अब यो देशमा जताबाट मिलाउन लगायो भने मिल्दै मिल्दैन। त्यो भएपछि बरु विकेन्द्रीकरण गरौँ, सबैजना मिल्ने परिस्थितिमा जाउँ। तर मुलुकको आइडेन्टिटी हिन्दू अधिराज्य हो। हिन्दू अधिराज्यभित्र विविधता हुन्छ, अनेकतामा एकता नै हिन्दू अधिराज्यभित्रको हुन्छ। हिन्दू राष्ट्र भन्दाखेरि चाहिँ एउटा हिन्दूलाई मात्रै पहिचान के अरे जनाउँछ। हिन्दू अधिराज्यभित्र चाहिँ सबै अट्छ। यो बहुभाषिक शब्दहरू हुनुभएका कारणले नेपाललाई हिन्दू अधिराज्य बनाऊ र चाहिँ मुलुक एकीकरण गरेको खातिर जङ्गबहादुर राणाले 104 वर्ष चाहिँ उसले आफै खोज्न सक्थ्यो नि, श्री 3 महाराज भएर खोपामा राख्यो भनेपछि त्यो एउटा अनपढ जङ्गबहादुरले नगरेको गल्ती अब हामी दुई चार अक्षर पढेकाले होइन, मैले भने आज जति अधिकार दिएको छ राष्ट्रपतिलाई, विद्या भण्डारीज्यू राष्ट्रपति हुनुहुन्छ, त्यति अधिकार दिएर राखिदिउँ न, होइन। हिजो अब मैले भने तपाईँको हिजो मेरो अस्ति पनि यही कुराहरू यो कुराहरू पनि मैले चाहिँ उठान किन गर्नु पऱ्यो भन्दाखेरि अब सबैले सबैले आफ्नो हैसियत थाहा पाएको अवस्था हो। अब सबैले एक एक कदम अगाडि बढ्ने या एक एक कदम पछाडि बसेर अब गर्ने
राजावादीको पनि हैसियत देखियो भनिरहेका छन् जनताले।
होइन।
एउटा कुनै कार्यक्रम हुन्छ, राजावादीहरू गणतन्त्र को राष्ट्रपतिको कार्यक्रममा कालो झन्डा देखाउन जान्छन् अनि फेरि तिनीहरू पक्राउ पर्छन्, जेलको जेल नै हुन्छन्, सडकमा मान्छे छैनन्, सडकमा आन्दोलन गर्ने भनिरहनु भएको छ, सडकमा 10-12 जनाको झुन्डभन्दा बाहेक त अरू निस्किन सक्दैनन्, फेरि हामी बृहत आन्दोलन गर्छौँ भनेर लागि परेका छन् भनेर यस्तो कुराकानी पनि भइरहेको छ नि जनतामाझ अहिले।
होइन, यहाँ दुई थरी छ फेरि। राष्ट्र संस्था हुनुपर्छ र हिन्दू अधिराज्य हुनुपर्छ भन्ने चाहिँ हामी संस्थागत छौँ।
हामी चाहिँ उहाँहरू जस्तो नेतालाई भेटेरै कुरा गर्छौँ होइन। जो यहाँ राजावादी भन्ने छ नि, उहाँहरूलाई देख्ने बित्तिकै छेउमै पर्नुहुन्न। सोध्नुहोस् त उहाँलाई, उहाँसँग कुरा गर्छ कुनै राजावादीले? उहाँ नेताजीलाई सोध्नुहोस् न, उहाँ यहीँ हुनुहुन्छ। तर म त संस्थाको कुरा गरिरहेको छु क्या। एउटा संस्थालाई चाहिँ निरन्तरता दिउँ। जस्तै जर्मनले पनि पुराना कुराहरूलाई रिभ्युज गर्यो, बेलायतले रिभ्युज गर्यो। संसारमा राजा भएको देशहरू पनि विकास भएको देशहरू विकास भएकै छन्। जस्तै मैले भनौँ पञ्चायत, अब यहाँ सुन्नु न, पञ्चायतकालमा र एउटा सामान्य कुरा गरौँ न, राजा हामीले राज संस्थालाई गाली गरिरहँदाखेरि नेपालको सफल राजा भन्ने त दुईजना हुन् नि, एउटा एकीकरण गर्ने र नेपाललाई चाहिँ विकास निर्माण र जोतालाई जमिन त राजा महेन्द्रले दिएको हो नि।
पूर्व राजाले के गर्नुभयो तपाईँसँगको भेटमा?
आज हाम्रो नेपालको आज हामीले चाहिँ तपाईँको 46 सालपछि कति जोतालाई जमिन दियौँ त? शेरबहादुरजीले कमैया मुक्त भन्नुभयो, घरबाट निकालिदिनु भयो, आजसम्म व्यवस्थापन भएको छ कहीँ भएको छ भने आखिरीमा भयो के त भने यो फेक नारा लगाएर भएन कि। अब यथार्थले धरातलमा आउनु पर्यो। उहाँले भनेको कुरा नि ठिक हो। जनता किनभने जनतालाई के भन, मेरो त प्रश्न
तपाईँहरू पनि जनतालाई त भ्रम छरिरहनु भएको छ नि, राजसंस्था पुनर्स्थापना हुन्छ, हिन्दू राष्ट्र पुनर्स्थापना हुन्छ भनेर भ्रम छरिरहनु भएको छ नि।
पुन होइन, जनताको आवश्यकता हो कि होइन भने मलाई महाराज धीराज ज्ञानेन्द्र वीर विक्रमले भने पढ्नु न, यही कुरामा आउँदैछु भने राजाले नै भन्नुभयो नेपाली जनताले राज संस्था आवश्यकता महसुस गरेको छ कि छैन सिलवालजी भनेर मलाई क्वेसन गरे भने मलाई क्वेसन गर्नुभयो, म हजुर म सोध्नुभयो, मैले भने कि उहाँ पनि जनताको आवश्यकता अनुसारको चाहिँ जनताले चाहन्छन् भने म चाहिँ नेतृत्व लिन तयार हो नि, मलाई राजा बनाइदेऊ भनेर कहीँ हिँडेको देख्नु भएको तपाईँले?
जनताको आवश्यकता, जनता सडकमा आएछ त। पूर्व राजा ज्ञानेन्द्रले भन्नुभयो तपाईँसँगको भेटघाटमा
उहाँले मलाई क्वेसन गर्नुभयो, तपाईँले चाहिँ राज संस्था जनताले चाहन्छन्। मैले भने
भनेपछि पूर्व राजा ज्ञानेन्द्रमा राजसंस्थाप्रतिको मोह अझै पनि छ।
म होइन भने कस्तो कुरा गरेँ भने म त उहाँले पनि भन्नुभयो एउटा वडा अध्यक्षमा निर्वाचनमा एक भोटले हाऱ्यो भने ताल पऱ्यो वडा अध्यक्ष हार्ट एट्याक हुन्छ। उहाँले त नेपाली जनता सात राजनीतिक दलले के भने भने तपाईँले मार्ग प्रशस्त गरिदिनुहोस्, हामी संविधान सभाको निर्वाचनबाट जनताको सुझावसहितको संविधान जारी गर्छौँ र तपाईँ नागार्जुन बसिदिनु पर्यो भनेपछि राजनीतिक दलको आग्रहलाई दुनियाँमा शासकहरूले काहीँ यस्तो सजिलो छोड्या छ भने सोझोपनको फाइदा उठाइयो। नेपालको राज संस्था भनेको के भन्दा लोकसम्मतिको आधारमा चलेको राज संस्था हो। यो मुलुक फेरि अरू देश भनेको कस्तो अवस्था थियो भन्दा अरू देश बनी बनावट देशका राजा थिए, तर यो देश चाहिँ एकीकरण गरे। पृथ्वीनारायण शाहले मिठो मासिनो खाना पाउनुभयो त कहिले? कहिले पनि पाउनु भएन। उहाँ त एकीकरणको दौरानकै हिसाबमा गएर चाहिँ नुवाकोटको चाहिँ तपाईँको उसमा गएर बित्नुभयो उहाँ, होइन? औषधि पनि खान पाउनु भएन। अब त्यो वैद्यको सामान्य औषधिले उहाँलाई कुन खालको रोग लागेको थियो त्यो कुरो पनि पहिचान हुन सकेन। तर परिस्थिति के भन्दाखेरि आखिरमा नेपाली कङ्ग्रेसको आफ्नो आन्तरिक कलहले गर्दा पञ्चायती व्यवस्था आएको हो नि, यो कुरा स्वीकार्नु पऱ्यो नि। राजाले कु गरेको होइन नि। नेपाली कङ्ग्रेसको मातृका प्रसाद कोइराला, बीपी कोइराला र सुवर्ण शमशेरको झगडाले नै यो अवस्था आएको हो नि। भरत शमशेर धारा 52 ल्याइयो, ल्याएर चाहिँ काङ्ग्रेसले नै लगेर यो अन्तर्गत चाहिँ सरकारले चाहिँ इमर्जेन्सी लगाइदिनु पर्यो, बिपीको अत्याचार भयो भनेर चाहिँ त्यो परिस्थितिमा बुझाउने कङ्ग्रेस गाली खाने राजा, त्यो परिस्थिति भयो। जस्तै 2000 जुन 56को पार्लियामेन्ट विघटन कसले गर्छ? शेरबहादुरले गरेको हो। उहाँको आन्तरिक गिरिजाबाबुको र शेरबहादुरको झगडाले होइन, उहाँले निर्वाचन घोषणा गर्नुभयो, गिरिजाबाबु फेरि सर्वोच्च अदालत जानुभयो, निर्वाचित प्रधानमन्त्रीले घोषणा गरेको निर्वाचन हुन्छ भनेको परिस्थितिमा निर्वाचन भएन। नभइसके पछाडि उहाँले नै धारा 127 लगाइदिनु पऱ्यो सरकार, यो बाधा अड्काउ फुकाइदिनु पऱ्यो, प्रधानमन्त्री मलाई नै दिनु पऱ्यो उहाँले भन्नुभयो। बुझाउने बेला आफू बुझाउने, अनि त्यस पछाडि शेरबहादुर लगायत सबै राजनीतिक पार्टीहरू गिरिजाप्रसाद कोइरालाले नै भनेको छ नि, शेरबहादुरलाई अपदस्थ गरिदिनु पऱ्यो सरकार, हजुरको इच्छा अनुसार प्रधानमन्त्री बनाइबक्सोस् अनि त्यसपछि निर्वाचन गरिदिइबक्सोस् भनेर त शेरबहादुर के अरे गिरिजाप्रसाद कोइरालाले राजालाई भनेको अवस्था हो।
ठिक छ।
तर परिस्थिति एउटा कुरो के भने गल्ती राजनीतिक दलले गर्ने, अनि यो देशको परम्परालाई धानेर बसेको सावंशी राज संस्थालाई लगेर हिलो छापेर अनि हामीले समृद्धि हासिल गर्न सक्छौँ?
अब
जस्तै
रामजी, अब यसमा राजसंस्था पुनर्स्थापनाको कुरा गरिरहँदा
हुन्छ हजुर, मुख्य कुरो तपाईँको उहाँको आफ्नो तर्क छ आफ्नो ठाउँमा। मुख्य कुरो म तपाईँलाई भन्छु, नेपालमा राज संस्था पुनर्स्थापनाको सम्भावना छैन।
किन लागेको तपाईँलाई हेमविक्रम सिलवालजी?
किन छैन भने यहाँ सुन्नु न, मेरो कुरो पनि सुन्नु। तपाईँको के छ भने हिजो तपाईँको हिजो सात दललाई पनि तपाईँको राजालेसँग चाहिँ प्रधानमन्त्री खाना खोजेको उहाँले भनेको कुरो।
होइन, उहाँले त्यो चस्मा नै राज संस्था हुँदैन भनेर लाग्नु भएको छ नि त।
दाम पनि माधव नेपालले चढाएको अहिले पनि फोटो हामी भेट्न सक्छौँ। मलाई प्रधानमन्त्री बनाइदिउँ, मलाई प्रधानमन्त्री भने माओवादीले पनि तत्कालीन माओवादी विद्रोहीले त्यतिखेर पनि प्रचण्डहरूले पनि तपाईँको यी दलहरूसँग होइन राजासँगै वार्ता गर्न खोजेको थियो, त्यस्तो परिस्थिति थियो।
होइन, मालिकसँग गर्छु, नोकरसँग गर्दिनँ, मालिकसँग गर्छु भनेकै हो नि।
तर यस्तो विद्रोह जब ज्ञानेन्द्रले कु गरे, जननिर्माण सरकारलाई बर्खास्त गरेर जुन मन्त्री परिषदको अध्यक्ष खाए, त्यो ठुलो विडम्बना हो। राजा भएको मान्छे प्रधानमन्त्री भइराख्न आवश्यक थिएन र नेपाली जनताबाट तिरस्कृत मान्छेहरू, जनमत नभएका मान्छे, कीर्ति यहाँ सुन्नु न मेरो, यहाँ सुन्नु न मेरो कुरो सुन्नु न, हेलो कीर्तिनिधि, हेलो यता चाहिँ कुरो सुन्नु न, यता सक्नु न कुरो।
त्यस्तो कु गरेको ज्ञानेन्द्र निरङ्कुशता सामन्तीवादी त्यो राज संस्था फेरि जनताले चाहन्छ नि। हेमविक्रम सिलवालजी,
कीर्तिनिधि विष्ट तुलसी गिरीलाई उपाध्यक्ष बनाएर जनमत नभएका मान्छेहरूलाई मन्त्री बनाएर, कमल थापा लगायतका मान्छेहरूलाई मन्त्री बनाएर त्यही सरकारले त्यही कमल थापाहरूकै गलत सल्लाहको कारणले राज संस्था ब्याक भएको अवस्था छ। त्यस बेलाका गृहमन्त्री कमल थापाले को असहयोग, गलत सल्लाह, गलत सुझावको कारणले गर्दा मुलुकमा राज संस्था ब्याक भएको अवस्था र हिजोका दलहरूले पनि राजालाई चाहिँ बाइपास गर्न खोजेको देखिँदैन। तर अहिलेको अवस्थामा के छ भने तपाईँको गणतन्त्र सङ्घीयता अगाडि बढिसकेको अवस्था छ मुलुकमा। मुलुक तपाईँको अहिले तपाईँको सङ्घीय नेपालको संविधान जारी भएको पनि 4 वर्ष भइसकेको अवस्था छ, विभिन्न कानुनहरू बनिरहेको अवस्था छ। र मुख्य गरी के छ भने अहिले तपाईँको पूर्व राजाका छोरा पारसको गतिविधि जुन असामाजिक तरिकाले उनी एउटा पूर्व युवराज र तपाईँको चाहिँ राज संस्था नगएको भए राजा हुने मान्छे हो नि त, उहाँको गलत गतिविधिको क्रियाकलापको कारणले मुलुकमा अहिले पनि तपाईँको राज संस्था आउने सम्भावना घट्दो क्रममा छ, आउँदैन भन्न खोजेको। नेतृत्व गर्ने मान्छे को हो? राजा हुने मान्छे, लायक मान्छे को छ? उहाँको त उमेरले साथ दिँदैन, स्वास्थ्यले साथ दिँदैन। पूर्व राजालाई हेर्नु, त्यहाँपछिको नेतृत्व हेर्नु, उत्तराधिकारी हेर्नु। त्यस कारणले, यही कारणले यदि पूर्व युवराज धीराज पारसको गतिविधि राम्रो थियो भने राज संस्था जाँदैन थियो क्या तपाईँको। भन्नु खोजेको आफ्नै
पूर्व युवराज पारस शाहको कारण नै राज संस्था नेपालबाट हटेको हो।
आन्तरिक गतिविधि, पूर्व राजाले जुन किसिमको गलत मान्छेहरूलाई सल्लाह लिए, गलत मान्छेहरूलाई मन्त्री परिषदको उपाध्यक्ष, आफू अध्यक्ष हुँदै जुन तरिकाले उहाँले त्यो तरिकाले राजनीतिक दललाई चाहिँ बाइपास गरेको त हो नि।
हेमविक्रमजी,
त्यतिखेर बाइपास नगरेको भए उहाँ अध्यक्ष हुने कीर्तिनिधि विष्ट तुलसी गिरी उपाध्यक्ष किन भए? कमल थापाहरू गृहमन्त्री भए, त्यस बेलाका राजनीतिक दलहरूलाई किन ब्याक गर्यो, किन अपदस्थ गर्यो त्यस बेलाको जननिर्वाचन सरकारलाई?
एकछिन,
त्यसको परिणाम नेपालमा राज संस्था समाप्त भयो। आफ्नै ज्ञानेन्द्र शाह पूर्व राजा नै भन्नुपर्छ, पूर्व राजाको असक्षमता र त्यसमा पनि उहाँका सहयोगीहरू मुख्य नम्बर 1 कमल थापाको गलत सल्लाह, गलत सुझाव उहाँ नि चाहनुहुन्न भन्ने कुरो बुझिन्छ। राज संस्था कमल थापाले पनि चाहनुहुन्न भन्ने कुरो देखिन्छ।
राज संस्था पुनर्स्थापना भयो भने को आउँछ?
किनभने उहाँले के गर्नुभयो भन्दाखेरि 24-26 सिट ल्याएको समानुपातिकमा त्यतिखेर उहाँको एजेन्डा हिन्दू राज्य र तपाईँको के थियो भन्दाखेरि राज संस्था लिएर जाँदाखेरि त्यत्रो सिट ल्याएको समानुपातिकमा भरे चार सरकारमा गइदिनु भयो, मन्त्री खानुभयो, उप प्रधानमन्त्री खानुभयो। र अहिले कमल थापाको कारणले पनि राज संस्थावादी अथवा राजावादीहरूलाई कमजोर बनाएको अवस्था छ। र मैले जोड दिन खोजेको कुरो के छ भने यो देशमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता आएको कारण राजाहरूकै गतिविधिको कारणले 52 साल फागुन 1 गते के भन्दा यो देशमा माओवादी विद्रोह भयो नि। त्यस बेला त राजाले नै शासन गरेको अवस्था थियो, सबै अधिकार राजामा थियो। प्रधानमन्त्री मर्यादा क्रमको 10औं नम्बरमा पर्थे राज संस्था हुँदा, यो देशमा राजा हुँदाखेरि, राजतन्त्र हुँदाखेरि। त्यस कारणले हामीले बुझ्नुपर्ने कुरो के छ भने अरूलाई दोष लाउनुभन्दा आफू सच्चिनुपर्ने अवस्था छ। र म अर्को कुरो के पनि आग्रह गर्न चाहन्छु भने हामी जनमतलाई विश्वास गर्छौँ, हामी निर्वाचन प्रणालीलाई विश्वास गर्छौँ, हामी जनतामा जाने कुरामा विश्वास गर्छौँ। यदि पूर्व राजावादीहरूले चुनावमा भाग लिएर आगामी 3 वर्षमा हुने चुनावमा चाहिँ स्पष्ट रूपमा बहुमत ल्याएर, द्वितीय बहुमत ल्याएर जनतालाई चाहिँ जनमतद्वारा चाहिँ अनुमोदन भएर आएको अवस्थामा र अहिले जुनको केही मान्छेहरू नागरिक अभियानको नाममा हिँडिरहेका छन्, केही मान्छेहरू कुरिरहेका छन् मिडियामा, ज्ञानेन्द्र शाही लगायत रवि लामिछाने लगायतको टिमहरू र केही मान्छेहरू खुलेर राज संस्था फर्काउन खोजिरहेछन्। उहाँहरूलाई म आग्रह गर्छु, आउनुहोस्, चुनावमा भाग लिनुहोस्, द्वितीय बहुमत ल्याउनुहोस्, बहुमत ल्याउनुहोस्, अनि त्यो किसिमको संविधान निर्माण गरेर राजालाई फर्काउन राजा भाग
ठिक छ हेमविक्रम सिलवालजी, उहाँले भने जस्तै तपाईँहरू चुनावमा निर्वाचनमा भाग लिएर राज संस्था पुनर्स्थापना गर्न किन तयार हुनुहुन्न? किन सडक नै रोक्नुहुन्छ तपाईँहरू?
निर्वाचन भनेको बालिक मत अधिकारको हामी सम्मान गर्छौँ, तर मुलुकको संविधानको प्रस्तावनले नेपाल भन्ने देश चिन्दैन। अनि कुन निर्वाचनमा भाग लिने भन्ने कुरा आयो कि मेन कुरा त्यो हो प्रश्न।
नेपालको संविधान 2072 लेखेको छ,
जस्तै 2072ले मुलुक चिन्दैन, किन भन्दाखेरि मुलुकको कुनै अवधारणै छैन त्यहाँ। किन भन्दाखेरि म जन्मिन भन्दाखेरि मेरो बाउ त हुनु पऱ्यो नि, कसैले नाम त राख्दैन, नामै छैन त्यसको।
त्यही भएर हामीले संशोधन भनेको कारणले ल हामीले
त्यो कुरा हो संशोधन, त्यसको लागि तपाईँ धन्यवाद, संशोधन गर भनिरहेको छौँ। तर कुरो के भनिरहेको सुन्नुहोस्, जस्तै अब राजाको कदमको कुराहरू उहाँले गर्नुभयो, कहाँ कुको कुरामा यसो गरौँ न, मैले
कुको कुरा गर्नुभयो उहाँले।
अध्यक्ष उहाँ हुनुभयो, उपाध्यक्ष कसरी भयो त?
भने होइन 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 तपाईँ होइन पढ्नुहोस् न, तपाईँलाई म होइन तपाईँले भनेको होइन होइन तपाईँले भनेको कुरामा म भन्दैछु,
जननिर्वाचन को मन्त्री भयो त्यतिखेर? कुनै पार्टीका नेता को मन्त्री भयो? त्यो त अब जस्तै भन्नु पर्यो। भने उहाँलाई फसाए भन्न खोजेको, आफ्नै पार्टीले फसाए, राजावादीले।
यो पढ्नुहोस् न, यो देशमा 7 राजनीतिक पार्टी है तेरिका राजावादी राजाको पार्टी नै छैन। अस्ति मसँग क्लियरै गरिसक्नु भयो, होइन होइन हिजै थिएन, हेतेरी अर्को कुरा हेतेरी ए बाबा हेतेरीका मन्त्री भए होइन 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 कसै मैले नै त्यही भनिरहेको छु त, तपाईँले मात्रै भने हो र मैले भनिरहेको छु।
अहिले छैन त्यतिखेर। हिजो कमल थापाहरूले त सहयोग गरेको, टङ्क खनालहरू मन्त्री भयो, सञ्चार मन्त्री, गृहमन्त्री, तुलसी गिरी, कीर्तिन्द्र विष्टहरूले नि फसाए राजालाई भनेको मैले भन्न खोजेको। उहाँहरूले गलत सल्लाह दिए
मैले राजासँग मैले भने यो देशमा गणतन्त्र कसले ल्याएको त भनेर मैले नै सोधेँ क्या तपाईँले जस्तै। यो देशमा जसले दरबारले 55,000लाई गोर्खा दक्षिण बाहु बाँड्यो, आज दरबार जाँदाखेरि 5,000 मान्छे किन आएन सरकार? मैले सोधेको छु, तपाईँले सोध्ने कुरा हो र भने। म त संस्थाको कुरा गरेँ। राजावादीले राजा डुबाइदिएको कारणले यो देशमा गणतन्त्र आएको हो, न काङ्ग्रेसले ल्याएको हो न माओवादीले ल्याएको, कसैले ल्याएको होइन यो गणतन्त्र।
हो।
गणतन्त्र ल्याएको यही कारणले आएको हो। तर के भन्दाखेरि अब दरबारको छेकबारले काङ्ग्रेसका कार्यकर्ताले भेट्न राजालाई खोज्दाखेरि राष्ट्र अध्यक्ष त राजा हो नि, भेट्न खोज्दा काङ्ग्रेसको कार्यकर्तालाई भेट्न नदिने, कम्युनिस्टका कार्यकर्तालाई भेट्न नदिने, अरू विभिन्न पार्टीका कार्यकर्तालाई भेट्न नदिँदाखेरि जनताहरू आक्रोशले राजा विरोधी भए र नेताले पनि राजा विरोधी नारा लगाए, त्यही नाराको साथ पाए र राजालाई चाहिँ उल्ली र बिल्ली बनाएर नागार्जुन जान बाध्य बनाइदिए। कुनै
जनताकै कारण राजसंस्था गुमेको मान्नुहुन्छ, स्वीकार्नुहुन्छ?
होइन होइन, एउटा कुरो के भने विदेशी दबाबहरू थिए। आज देशमा विदेशी चलखेल हेर्नुहोस् न, सङ्घीयता हाम्रो मोडल हो र हामीले त 2062-63 को आन्दोलनमा प्रतिगमन भयो र प्रतिगमन सच्चिन पर्यो। 2047 सालको संविधान अन्तर्गतको पार्लियामेन्ट पुनर्स्थापना हुन पर्यो भनेर सात राजनीतिक दलका कमान्डर गिरिजाप्रसाद कोइरालाले भनेका हुन् नि, त्यसलाई पो साथ दिएको हो त। तर पुनर्स्थापित संसदले नै चाहिँ तपाईँको धर्मनिरपेक्ष र राजालाई निषेध गर्ने काम गर्यो नि, त्यो गर्नु हुनु थियो। जे कुरो राजालाई भनियो त्यो कुरा किन गरिएन? तर राजाले भने नि दरबार छोड्ने बेलामा मेरो पक्षमा त बोलिदिने मान्छे नै भएनन् भने, किनभने बोल्ने मान्छे राखे कोही तयारै भएन। सबैभन्दा कम्युनिस्ट त होर्डिङ बोर्ड राखेर बसेको थियो, काङ्ग्रेस त होर्डिङ बोर्ड राखेर बसेको थियो, माओवादी भनेर जङ्गल माओवादी थियो। तर दरबारभित्रै चाहिँ दरबार सिद्ध्याउने धमिरा पसेको कुरा दरबारले थाहा पाउनु पर्थ्यो नि। त्यो कुरा त मैले नि भनेँ नि, उहाँले भन्नु पर्दैन, मैले नि भनेँ। तर हामी अब सबैले इगो छोडौँ। तर मुलुकको धरातलीय स्थितिमा जसरी 2007 सालमा राणाले राजा चाहिँ त्रिभुवनलाई शासन छोडेर गए, भोलि गएर यो दुई तिहाईको सरकार हेर्नुहोस् त भ्रष्टाचारमा डुबेको चुलोमा।
त्यति गरी छोड्छ राजसंस्था फर्किन्छ?
पढ्नुहोस् न, कमसेकम राणा भागे, राणा त भागे नि 7 सालमा। अब कम्युनिस्ट पार्टी भाग्यो भने बुझाउने मान्छे त चाहियो नि। अहिलेको राष्ट्रपति त त्यही कम्युनिस्ट पार्टीको कार्यकर्ता हो, स्वतन्त्र हो। किन स्वतन्त्र होइन? उहाँ अब उहाँले यसको विषयमा अलिकति व्याख्या गर्नु होला। शेरबहादुर देउवाले निर्वाचन गरेको कन्फर्म हो नि अस्ति। शेरबहादुर जसले निर्वाचन गर्छ दुईजना राष्ट्रिय सभामा मनोनित निर्वाचन गर्ने प्रधानमन्त्रीले मनोनित गर्ने भन्ने चाहिँ त्यो तिनजना, ल तिनजना मनोनित गर्ने भन्ने नियम थियो, त्यो कुरा राइट हो।
3 जना
शेरबहादुरले पठाएको नामलाई राष्ट्रपति किन रोकिने? र पार्लियामेन्टको चाहिँ पहिलो बैठक नबसी संसद छलेर शेरबहादुरलाई रातारात राजीनामा गराएर त्यो राजीनामा दिएको मसी सुक्न नपाइकन चाहिँ केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुनुभएको होइन, भयो पारदर्शी, सो भयो राष्ट्रपति स्वतन्त्र। र तुरुन्त उहाँले तिनजनाको नाम लैजानुभयो र शेरबहादुरले पठाएको नाम फिर्ता गरेपछि हामीले यो देशको हेड अफ the state चाहिँ परम्परागत शक्ति कति अधिकार दिने छलफलको विषय बनाउनु, अब कति अधिकार दिने त्यति अधिकार दिएर चाहिँ सार्वभौमिक राष्ट्रतालाई निरन्तरता दिउँ। अब उहाँले भन्नुभयो युवराज पारसको कुरा म त व्यक्तिगत कुरा गर्ने मान्छे होइन, म बौलाएँ भने मेरो बाउ पनि बौलाउनु पर्छ भन्ने छ र? छैन नि। मेरो औँलामा यसमा 20 लाख त त्यही झर्छ के, किनभने पृथ्वीनारायण शाह अहिले जिपी, मेरो कुरा सुन्नुहोस् न, उहाँले चाहिँ अब गतिविधि छाडा गरेर भनेर उहाँहरूले आरोप लाउनु भएको छ नि।
पारस बहुलाका हुनाले आरोप होइन, त्यो त देखियो, सर्वसाधारण जनताले देखिरहेका छन्, बुझिरहेका छन् नि।
हतेरिका उहाँले भनेको र उहाँले गरेको कुरा मिल्यो होला भने होला नि। भने के छ दरबारको निवालीमा भने
अनि त्यस्तो संस्थालाई जनताले कसरी रुचाउँछन्?
संस्था कति संस्था बौलाएको हो त, व्यक्ति पो बौला होला त, राज संस्था नै बौलाउँछ काहीँ दुनियाँमा।
यो घर बौलाउँछ भने यहाँ मान्छे बस्ने मान्छे पो बौलाउँछ त, कति कुरा गरे भने उल्टो होइन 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 पात्र मैले भने उनले त के भने नि, उहाँले त्यो भनिरहँदाखेरि उहाँको एउटा इन्टरभ्यू मैले नि हेरेँ नि, मलाई युवराज पारा के युवराज धिराज पनि नभन्नुहोस्, म राजा पनि बन्दिनँ, म नागरिक भएँ भने भनिसकेको छ त।
त्यस्तो प्रवृत्तिलाई फेरि त्यो पात्रलाई बुझाउँछ नि त जनताले।
अनि फेरि त्यही कुरालाई उछाल्नु पर्ने के काम छ त? अरू छ नि त, शाहवंशी पृथ्वीनारायण छ, किन छैन?
को छ?
बाजे छन्, बाजेपछि छोरो हुँदैन, नाति हुन्छ, 18 वर्ष पुग्यो।
हृदयेन्द्र वीर विक्रम शाह अब पूर्व नवयुवराज
राज संस्था पुनर्स्थापना हुँदा राजा ज्ञानेन्द्र हुन्छन्,
राजसंस्था पुनर्स्थापना हुने हो भने राजा बन्छन्।
राजा ज्ञानेन्द्र राजा बन्छन् पहिला, त्यस पछाडि उनका छोराले म राजा बन्दिनँ भन्दा त मानव अधिकारको कुरा हामी ठुल्ठुला कुरा गर्छौँ नि, म बन्दिनँ राजा भन्दाखेरि उमेर पुगेको छोरो जापानमा हेर्नुहोस् न, बाजे राजा छ, उहाँ नाति बुढो भइसक्यो नि, अनि उहाँले पढ्नुहोस् न
जस्तो सुकै गल्ती गरे पनि तपाईँहरूकै भाषामा भन्यो भने बौलाए पनि पूर्व युवराज पारस शाह समयक्रममा राजा बन्छन्, त्यही भन्नु खोज्नु भयो।
संस्थाको कुरा होइन, एउटा कुरा होइन, जबरजस्ती कसैलाई राजा बनाउने हो र भने होइन नि, बन्दिनँ भन्न उहाँले पाउनुहुन्छ नि, तर संस्थाको कुरा पो गरिरहेको छु त मैले,
संस्थाले त बनाउँछ।
कहाँ बनाउँछ? त्यहाँ पनि राजपक्ष स्थायी समिति हुन्छ, त्यहाँ दरबारको राजपक्ष स्थायी समितिको नियमावली पढ्नु भएको छ तपाईँले? राजा बौलाएमा होइन, कुनै अशक्त रोग लाएमा, अब हाम्रो केपी ओलीज्यू जस्तै किडनी फेल भएमा, आफूले बोलेको कुरा आफैले बुझ्न नबुझेमा त्यस्ता मान्छे राजा नबनाउने भने चाहिँ राजपक्ष समितिको सभापति थियो नि पशुनारायण चौधरी, त्यहाँ अर्को नियमावली छ क्या, एउटा संसद थियो, एउटा चाहिँ राजपक्ष स्थायी समिति भन्ने हुन्छ, त्यसले गर्ने कुरा हो नि भने अहिले नै मैले भन्नु चाहिँ तपाईँको घरै बनाएको छैन, म त चोटा सुत्दिनँ भने जस्तो कुरा गर्नुहुन्छ तपाईँ। पहिला त राज संस्था पो पुनर्स्थापना गरौँ, सम्भावना किन हुँदैन?
अनि त्यो सम्भावनै नभएको कुरा तपाईँ पटक पटक भनिरहनु भएको
ए बाबा, सम्भावना के छैन संसारमा?
छ। रामप्रसाद रिजालजी,
होइन, प्रयास गर्दा हुँदैन।
अब मैले राज यहाँ सुन्नु,
उहाँले गणतन्त्र यही चाहिँ म एउटा कुरा भन्नु, यो देशमा नि गणतन्त्र आउँछ भने होइन,
रामप्रसाद रिजालजी भन्नु,
यहाँ सुन्नु, राज संस्थाको विषयमा हिजोको संविधान सभाको पहिलो बैठक 2065 साल तपाईँको जेठ 15 गते बसेको थियो।
आयो नि गणतन्त्र।
त्यो बैठकले राजालाई, तत्कालीन राजालाई तपाईँ 15 दिनभित्र नारायणी दरबार खाली गर्नुहोस् र सरकारले उपलब्ध गरेको नागार्जुन दरबारमा जानुहोस् भनेर उद्घोष गरेको थियो। र त्यसको 15 दिनपछि 2065 साल जेठ 30 गते बिहिबार 8 बजेपछि पूर्व राजा ज्ञानेन्द्रले दरबार छोडेको अवस्था छ। त्यस कारणले दरबार छोडेको अवस्था छ। त्यस कारणले मैले जोड दिन खोजेको कुरो के हो भने राजाले यदि उहाँले भनेको सहमति थियो, दलहरूको सहमति के थियो, राजालाई चाहिँ नहटाउने, त्यस बेलाको तत्कालीन संसदलाई पुनर्स्थापना गर्ने दलहरूको सहमति राजासँग गरेको थियो भने त्यो पत्रकार सम्मेलनमा राजाले त्यो कुरो किन गरेन? म आफै पत्रकारको हैसियतमा त्यहाँ छु, त्यो इन्टरभ्यूमा म आफै बसेको छु राजासँग, मैले आफै प्रत्यक्ष त्यो इन्टरभ्यूमा म पत्रकारको हैसियतमा गएको छु।
किन भन्नु भएन विक्रम सिलवालले
त्यो कुरो उहाँले किन खोल्नु भएन? लुरु लुरु उहाँ चाहिँ जानुभयो, उहाँको गल्ती छ। र अर्को कुरो, यो राज संस्था कसले समाप्त गरेको भनेको जे जति भए पनि नेपाली जनताद्वारा मतदानबाट जितेका निर्वाचित त्यस बेलाका सभासदहरूको दुई तिहाई बहुमतले संविधान सभाको बैठकले राज संस्था पुनर्स्थापना भनौँ न समाप्त गरेको र नेपाललाई गणतन्त्र संहितामा लगेको कारणले यदि राज संस्था फर्किने हो भने आगामी चुनावहरू फेरि निर्वाचन हुन्छ नि, त्यही संसदको दुई तिहाईले गर्नुपर्छ।
प्रतिनिधि?
विधि प्रक्रिया छैन देशमा, त्यो किसिमको जनमत उहाँहरूले तयार गर्ने कि नगर्ने, त्यो विधि प्रक्रिया आधारबाट आउनु पर्यो नि।
त्यो विधि प्रक्रिया त उहाँहरूले मान्नु पर्ने हो।
अब
विधि प्रक्रिया चाहिँ तपाईँहरूले नै बनाउनु पर्यो, हामीले तपाईँलाई नै भन्ने हो। अब तपाईँलाई यो समाजवादी पार्टीमा यो कुरा तपाईँले पुर्याइदिनु होला। स्वतन्त्र नागरिक समाजका संयोजकसँग मैले डिबेट पनि गरेँ, उहाँले मलाई चाहिँ समाचार पनि पठाउनु भएको छ भनेर भन्नु होला।
भेट्नेमा म अध्यक्षज्यूलाई पनि भेट गराइदिँदैन, भेट्दैमा के छ, भेट्नै नपाउने कुरो त छैन।
हामी भेट्ने प्रयासमा पनि छौँ। होइन होइन म होइन मैले निषेध गर्न खोजेको छैन, म सबै पहिला होइन म राख्छु र यो सूचना पनि पुर्याइदिनुहोस्।
लोकतन्त्रमा आफ्नो विचार राख्न पाइन्छ, हेर्नु आफ्नो कुरा राख्न पाइन्छ, कुरा राख्नै नपाइने भन्ने छैन।
र चाहिँ अब त्यो भएको कारणले गर्दाखेरि राज संस्था राजा ज्ञानेन्द्रको लागि हामीले पुनर्स्थापना गर्न लागेका छैनौँ। राज संस्था मुलुकको लागि पुनर्स्थापना हुने हो, हिन्दू राज्य यो मुलुकको आइडेन्टिटी हो। त्यो भएको कारणले गर्दाखेरि अब कसैले कसैलाई छिछि धुरधुर गर्ने र कसैले कसैलाई कड्के नजरले हेर्ने र चाहिँ कसैले कसैलाई निषेध गर्ने कुरा अब नेपालमा हुनु हुँदैन। त्यो भएको कारणले स्वतन्त्र नागरिक समाजले के भन्छ भने सबै राजनीतिक पार्टीले ठन्डा दिमागले सोच्नुहोस्, एक एक कदम पछाडि हट्नुहोस्। र मैले भने यो देशको राष्ट्र अध्यक्ष नै विवादमा आइसकेको अवस्थामा त्यो भएको कारणले
ठिक छ। अब तपाईँहरूले यो माग गरिरहँदा रामप्रसाद रिजालजीहरू पनि अब सडकमा आउँदै हुनुहुन्छ संविधान संशोधन भएन भने तपाईँहरू सँगै सडकमा देखिनुहुन्छ।
होइन। अब यस्तो कस्तो भन्दाखेरि सडकमा त सँगै त आइएला होइन, अब हामी त सत्याग्रहमा बस्छौँ र सत्याग्रहमा सहयोग गर्नको लागि समाजवादी पार्टीलाई मैले चुलो निम्तो पनि गरेँ। तर हामीले के भन्यौँ भन्दाखेरि राज संस्थालाई एउटा कन्टिन्युटी दिउँ र यो देशको आइडेन्टिटी भनेको के अरे हिन्दू अधिराज्य हो, तर यो मुलुकलाई पुनः विकेन्द्रीकरण गरौँ र यो मुलुकले सङ्घीयता धान्न सक्दैन। त्यो भएको कारणले गर्दाखेरि यो कुरामा बढी माछापाची नगरौँ भन्ने चाहिँ स्वतन्त्र नागरिक समाजको भनाइ हो। तर राजनीतिक दलहरूले यो कुरामा मनन गरोस् भन्ने हाम्रो भनाइ जति।
हस्, अन्तिममा छौँ हामी, के भन्नुहुन्छ रामप्रसादजी?
अन्तिममा तपाईँको लोकप्रिय टेलिभिजन PNP मिडियामा ल्याएर मुलुकको राजनीतिक सन्दर्भमा ल्याइदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट र समाजवादी पार्टीको केन्द्रीय समिति तथा प्रचार विभागको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरो, मुख्य कुरो के हो भने यो मुलुकमा तपाईँ अब गणतन्त्र सङ्घीयताबाट मुलुकलाई ब्याक गर्ने सक्ने अवस्था छैन। त्यस कारणले जनताको मत अनुसारै राजनीतिक दलहरू चाहिँ के गर्नुपर्छ भन्दा अगाडि बढ्नुपर्ने अवस्था छ। र सडक आन्दोलनको कुरो तपाईँले गर्नुभयो, अब सडक आन्दोलन होस् अथवा हरेक कुरोमा चाहिँ हाम्रो पार्टीको रणनीति के छ भने सिद्धान्त मिल्ने, विचार मिल्ने, एजेन्डा मिल्ने पार्टीहरूसँग हामी सडक आन्दोलन अथवा मोर्चाबन्दी मात्र गर्दैनौँ, पार्टी एकीकरण पनि गरिरहेको वर्तमान अवस्था छ। नयाँ शक्तिसँग गऱ्यौँ, राजपासँग पनि वार्ता प्रक्रिया बढिरहेको अवस्था छ, टुङ्गोमा नपुगे पनि हिजो विभिन्न दलहरूसँग हामीले चाहिँ पार्टी एकता गरिरहेको अवस्था छ। त्यस कारणले हाम्रो पार्टीको मुख्य कुरो भनेको सडकमा बसे पनि सरकारमा बसे पनि आफ्ना विचार, एजेन्डा, सिद्धान्त मिल्ने दलहरूसँग हामी सहकार्य गर्न तयार छौँ।
हेमविक्रमजी अन्तिममा।
अब हामी सत्याग्रह गर्दैछौँ, त्यो सत्याग्रह मङ्सिर 1 गतेदेखि हुँदैछ। त्यसमा चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहभागीको लागि पनि अनुरोध गर्दछौँ र चाहिँ अब तिहारको पनि शुभकामना, अब भिन्तुना, नेपाल सम्बत र छठको पनि शुभकामना। सबैलाई हाम्रो देशको विषयमा गम्भीर भएर सोच्न सक्ने सद्बुद्धि मिलोस् भन्दै भन्ने चाहिँ मेरो चाहिँ शुभकामना। र तपाईँको टेलिभिजन पनि यो सूचनालाई दूरदराजसम्म पुर्याएर नेपाली जनतालाई यो मुलुकमा हुनुपर्ने के रहेछ भन्ने कुराहरूको सूचना सम्प्रेषण गरिदिनलाई सहयोग पुर्याइदिनु भएकोमा पनि धन्यवाद।
हस्, धन्यवाद।